पुलिसलाई हराउँदै रौतहटले लगातार दोस्रो जित निकाल्दा एपिएफले काठमाडौँलाई पराजित गरेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा एपिएफ काठमाडौँमाथि 10-0 को गोल अन्तरले विजयी भएको हो। एपिएफको सहज जितमा सावित्रा भण्डारीले 5 गोल एक्लैले गरिन्। अनिता केसीले ह्याट्रिक तथा अनु लामा र अनिता केसीले समान एक एक गोल गरे। विभागीय क्लब एपिएफ सामु निरीह देखिएका काठमाडौँका खेलाडीले खाता पनि खोल्न सकेनन्। जितसँगै एपिएफले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। बुधबार भएको दोस्रो खेलमा रौतहटले विभागीय क्लब पुलिसलाई पराजित गर्दै दोस्रो जित दर्ता गरेको हो। रौतहटलाई महत्त्वपूर्ण जित दिलाउन अस्मिता वैद्यले खेलको 12 मिनेटमा गरेको एक मात्र गोल निर्णायक बन्यो। जितसँगै रौतहटले 2 खेलबाट 6 अङ्क जोडेको छ। अन्डर 18 र सिनियर टोली निर्माण गर्ने उद्देश्यले आयोजना गरिएको लिगको विजेताले 2 लाख र उपविजेताले 1 लाख पुरस्कार पाउनेछ।